ल है साथी हो, आज फेरि मेरो धान चाहिँ मेसिन लगाउन थालेको।
जेके फ्यामिलीमा हेर्नु पर्छ है फेरि।
जेके फ्यामिली च्यानलमा हेर्नु पर्यो है।
म हेरिहाल्छु नि।
ल हो, ल ल, आज मेसिन लाउँदैछ। एकदम फास्ट फास्ट राख्नुपर्छ है, टोलाउने होइन, बुढी हरायो भनेर टोलाउने होइन।
लुकमान दाइ जान्दो रहेछ।
जसरी राखे पनि टोलिने चाहिँ होइन है।
एकछिन पर्खिनु, यो भ्याएपछि अनि यसरी राखिदिनु कि के अरे।
कति टाइम लाग्छ अब यो धान उस गर्न। मेरो धान पिन्ने भनेर यहाँ उहाँहरू चाहिँ दर्शकहरू है।
झार्ने भन्नु के को पिन्ने हो र पिन्नेहरू।
सल्लाहकारहरू।
ल है साथी हो, मेसिनमा धानको घान राख्नु भइसक्यो। मेरो माइलाले धानको बोरा थाप्दैछ। यतापट्टि यसरी धान आउँछ साथी हो, यसरी धुलो आउँछ, यसरी धुलो उठ्छ, के गर्ने। कस्तो मजासँग फालेको परालको ढुट्टो हेर्नु न, दाइँ पनि लाउनु परेन, के सजिलो जमानाहरू आयो है साथी हो। धान हेर्नु न कति सफा आएको छ है साथी हो। है सफा हातमा निकाल्नु त थोरै। अब धान थन्काइसकेपछि बल्ल फ्री हुन्छु माइला र माइली। फेरि त त्यस्तो त होइन, अब यताउता काम त भइहाल्छ, घरको काम त सदा नै भइहाल्छ क्यारे होइन साथी हो। तर जे भए नि वर्ष दिन खाने खेती थन्काउन पाएपछि चाहिँ ढुक्क पनि हुन्छ, आधै काम पनि सकिन्छ, के सकेको महसुस हुन्छ कि। यो खेती नथन्काइसम्म चाहिँ जो कोहीलाई पनि, मलाई मात्रै होइन, टेन्सन हुन्छ नि त, वर्षभरि बसेर खाने खेती हो साथी हो। हजुरहरूले त थन्काइसक्नुभयो होला, कतिजना साथीहरूकोमा मैले हेरिसकेँ थन्काउनु भयो, कस्तो रमाइलो गरेर दाइँ पनि लगाउनु भएको थियो कि। अब दाइँ लाउने परम्परा पनि हट्दै गयो कि, अब आजभोलिको बच्चाहरूले गर्दैन, फेरि गोरु पनि कसैले पनि पाल्दैन। अब।
कस्तो पहाड जस्तो देखेको हो। ल है साथी हो, अब सक्नै सक्ने लागिसक्यो। डल्यो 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 पराल। अग्लो हुँदै गयो अनि आफै डल्यो। मेरो माइला। धान हेर्नुहोस् त साथी हो, सुन जत्तिकै छ।